सबैजनालाई, हामी सबैजनालाई थाहा नै छ, अहिले भर्खरै हाम्रो 12 क्लासको रिजल्ट चाहिँ पब्लिक भएको जस्ट 1 विक भएको छ र त्यो रिजल्टको कारणले चाहिँ 4जना स्टुडेन्टले सुसाइड गरिसकेका छन् र त्यति मात्रै नभएर कतिपय स्टुडेन्टहरू त्यही रिजल्टको कारणले डिप्रेसनमा पनि पुगिसकेको अवस्था देखिएको छ, किनकि उनीहरूलाई आफ्नो रिजल्टसँग सन्तुष्टि मिलेको छैन। उनीहरूलाई थाहा छ कति लेखेको छ, के लेखेको छ भनेर, तर सन्तुष्टि मिलेन। यो सबै सरकारले किन गरेको, कसरी गरेको, त्यो चाहिँ हामीलाई थाहा भएन। यही विषयलाई लिएर चाहिँ हामीले भोलि माइतीघर मण्डलामा 11 बजे चाहिँ आन्दोलन प्रोटेस्ट राखेका छौँ। सो सबैजना आइदिनु होला।
यो प्रोटेस्टमा चाहिँ अभिभावकहरूलाई अगर इच्छा छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ। र हाम्रो माग सरकारलाई के हो भनेपछि रिटोटलिङ भन्दा पनि रिचेकिङ चाहिँ हामीलाई प्रदान गर्नुहोस् र हामीलाई थाहा हुन्छ हामीले कति लेखेको छौँ भनेर, त्योभन्दा एकदमै अनएक्सपेक्टेडै आएको छ कि फर्स्ट हुने फेल भइरहेको छ, एकदमै अनएक्सपेक्टेड भएको छ। सो हाम्रो मेन एजेन्डा भनेको चाहिँ रिचेकिङ हुनु पर्यो, पैसा कम हुनु पर्यो र नेक्स्ट हाम्रो जेनेरेसन, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ यस्तो प्रब्लमबाट फेस गर्न नपरोस्।
सबैजनालाई भोलि 11 बजे माइतीघर मण्डलामा यो विषयको सपोर्टमा सबैजना आइदिनु होला र हामी केही आफ्ना मागहरू पुरा गर्छौँ र सरकारलाई दबाब दिने कोसिस गर्छौँ।
हामी आफ्नो हकको लागि लड्ने हो।
हस्, धन्यवाद।
धन्यवाद।